हर्क राणा र थलबहादुर शिरी। आफ्नो परिचय दिने क्रममा म कन्टेस्टेन्ट नम्बर 1 सपना थापा मगरलाई स्टेजको अगाडि निम्त्याउन चाहन्छु।
पटक्के झोर्ले, ङो आर्मी सपना थापा मगर आले, ङो नेपाल इम स्याङ्जा आले, इलाङ ङा युक्लुङ मुले। नमस्ते, मेरो नाम सपना थापा हो। मेरो नेपालको घर स्याङ्जा अनि यहाँ म युक्लुङमा बस्छु। यो मैले आज तपाईँहरूको सामु मगर समाजको झन्डा ल्याएर उपस्थित भएको छु। Thank you and have a nice evening. Hope you enjoy the show. Thank you.
Contestant number 2, Elina Thapa Magar. ताली बजाइदिनु होला।
Thank you. पटक्के झोर्ले, ङो आर्मी एलिना थापा मगर आले, नेपाल घर तनहुँ आले, इलाम युक्लुङ मुले। नमस्ते सबैजनालाई, मेरो नाम एलिना थापा मगर हो र मेरो नेपाल घर तनहुँ भिमाल हो र म यहाँ युक्लुङमा बस्छु। म अहिले बेथल हाई स्कुलमा फर्म 5 मा पढिरहेकी छु र अझ तपाईँहरूको सामु म अहिले चाँदीको बालो लिएर उपस्थित भएकी छु। Thank you.
धन्यवाद एलिना बहिनी। Contestant number 3, Rekha Thapa Magar.
धन्यवाद। पटक्के झोर्ले, ङा आर्मी रेखा सुनारी मगर आले, नेपाल इम गोर्खा, इलाम जोरङ मुले। नमस्ते, मेरो नाम रेखा थापा मगर हो। मेरो नेपाल घर गोर्खा र यहाँ हाल जोरङमा बस्छु। आजको यस मिस मगर 2013 का आयोजक समितिका अध्यक्षज्यू, प्रमुख अतिथि तथा अतिथिज्यूहरू, निर्णायक मण्डलज्यूहरू, त्यसै गरी सम्पूर्ण पत्रकार साथीहरू र यहाँ उपस्थित हुनुभएका महानुभावहरूमा मेरो तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज म आफ्नो मौलिक वेशभूषामा हजुरहरू सामु उपस्थित हुन पाउँदा आफूलाई एकदमै गर्व महसुस गरिरहेकी छु। यस अवसर दिनुभएकोमा विशेष गरी मगर सङ्घका अध्यक्ष चन्द्रज्योति आले मगरज्यूलाई अनि नेपाल मगर सङ्घ हङकङलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज मैले हाम्रो यो मगर जातिहरूको चिनारी चकटी लिएर आएकी छु। यो हाम्रो मगर जातिहरूले आफ्नै हातले बुनेको हो र यसलाई बस्नको लागि प्रयोग गरिन्छ। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ। धन्यवाद।
Contestant number 4, Bishal Thapa Magar.
Thank you, Promila di. पटक्कै झोर्ले, ङो आर्मी विशाल थापा मगर आले। नमस्ते सबैलाई, मेरो नाम विशाल थापा हो। म युक्लुङमा बस्दछु। मेरो नेपालको घर गुल्मीमा हो र म अहिले YPSCA लिलिमिङ कलेजमा फर्म 4 मा पढ्दछु र आज मैले हजुरहरूको सामु यो चाप लिएर उपस्थित भएकी छु। र यो चाप मगर महिलाहरूले आफ्नो खुट्टामा लाएर कौडा डान्स गर्दाखेरि प्रयोग गर्ने चाप हो। धन्यवाद।
Contestant number 5, Omika Thapa Magar.
धन्यवाद प्रमिलाजी। आदरणीय निर्णायकज्यू तथा प्रमुख अतिथिज्यू र सम्पूर्ण महानुभावहरू,
र मेरा यी प्रतियोगिता, सुन्दरी प्रतियोगिता साथीभाइहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन। नमस्ते, नमस्ते पटक्के झोर्ले, ङौ इर्मियार मिन ओमिका थापा आला, ङा नवलपरासीयाङ मुलाङ र ङौ जन्मस्थल पाल्पा आला, एन्ना ङा इलाङ जोर्डनाङ मुलाङ। नमस्ते, मेरो नाम ओमिका थापा हो र मेरो घर नवलपरासी हो, मेरो जन्मस्थल पाल्पा हो र म अहिले यहाँ जोर्डनमा बस्दछु। र आज यस मगर सङ्घको वेशभूषा लिएर तपाईंहरूको सामु उपस्थित हुन पाउँदा म आफूलाई भाग्यमानी ठान्दछु। धन्यवाद।
धन्यवाद। कन्टेस्टेन्ट नम्बर 6, मिरा पुन मगर। कमला पनि हो उहाँको नाम।
पटक्के झोर्ले, ङौ आरमी कमला पुन मगर आले। सबैजना नमस्ते, मेरो नाम कमला पुन मगर हो। मेरो नेपालको घर चितवन हो। अहिले युम्लङ बस्दै आएको छु। म चुनमुन कान्छी सेकेन्डरी स्कुल फर्म 5 चाइनिज मिडियम पढेको छु। मेरो सानोबाट म चाइनिज पढेर आएकोमा मेरो नेपाली बोल्न अलि कमजोर छ, त्यही भएर जजेसहरूलाई माफ गर्नुहोस् होला। अनि फ्युचरमा मलाई चाहिँ हङकङ पुलिस हुन चाहन्छु, किनकि सानो न्यू जेनेरेसनहरूलाई चाहिँ मलाई चाहिँ राम्रो बाटोमा हिँड्नुपर्छ भनेर सिकाउँछु। अनि हजुर सब नेपालीहरूलाई मलाई मद्दत गर्न चाहन्छु। अनि आज यो 31 इयर्स मगर दिवस अनि यो मगर कम्पिटिसनमा भाग लिन पाएको मैले धेरै नै खुसी लागेको छु। अनि हजुरहरू आउनुभएकोमा धेरै धेरै स्वागत छ। धन्यवाद। Thank you. अनि यो चाहिँ यो आज मैले लिएर आएको यो खुर्पेटो हो। अनि नेपालीहरूले चाहिँ घाँस काट्नुको लागि, घाँस काट्नु त्यो खासी राख्नुको लागि यो युज गर्छ।
धन्यवाद मिना बहिनी। Contestant number 7, चन्दा पुन मगर।
धन्यवाद। पटक्कै झोर्ले, ङौ आरमिन चन्दा पुन मगर आले। सर्वप्रथम त म यस प्रतियोगितामा सहभागी हुन पाउँदा यस मगर सङ्घ हङकङ र यस सङ्घका अध्यक्ष श्री चन्द्रज्योति मगर आलेज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रमका अतिथिज्यूहरू, निर्णायक मण्डलज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म हृदयदेखि नै आभार प्रकट गर्दछु। र आज यस मिस मगर 2013 मा उपस्थित हुन पाउँदा, आफ्नै वेशभूषामा लगाएर यस ठाउँमा उपस्थित हुन पाउँदा एकदमै गर्व महसुस गरिरहेको छु। र आज यस मगर सङ्घले गर्दा यसरी आफू यस ठाउँमा उपस्थित भएर मगर सङ्घका बारेमा केही कुरा जान्न र सिक्न पाउँदा एकदमै खुसी लागेको छ। र यस कुरालाई म अझै पनि सधैँभरि पालना गर्नेछु। र यस मगर सङ्घ हङकङमा यसरी उपस्थित भएर आफ्नो वेशभूषामा सजिएर उपस्थित यसरी हजुर समक्ष प्रस्तुत गर्न पाउँदा म आफूलाई एकदमै गर्व महसुस गरिरहेको छु। र आशा छ आगामी भविष्यमा पनि यसरी नै मगर सङ्घमा एकजुट लगाएर भविष्यमा एक सफल नारी बनेर हजुर समक्ष उपस्थित हुनेछु। र आज म यस हजुरहरू समक्ष कछार लिएर उपस्थित भएको छु र यहाँ यो कछार हामीहरूले मगर कल्चरमा नाच्दाखेरि लगाउने यो ड्रेस हो। धन्यवाद।
हो, म कन्टेस्टेन्ट नम्बर 8 मिना पुन मगरलाई बोलाउन चाहन्छु।
धन्यवाद। पटक्कै झोर्ले, ङौ आरमिन मिना पुन मगर, ङौ इलाङ नवलपरासी, ङौ इम नवलपरासी आले, नेपाल। र नमस्ते, मेरो नाम मिना पुन मगर हो। म यहाँ यौमातैमा बस्दछु र मेरो घर नेपालमा नवलपरासीमा पर्दछ। र अहिले हाल म मगर भाषा सिक्ने क्रममा छु। र आज यसरी आफू एउटा मगरको नातिनी, मगरको छोरी भएर यस धरतीमा जन्म लिन पाएर यसरी आफ्नो वेशभूषामा सजिएर हजुरको अगाडि
केही बोल्ने मौका आफूले पाएकोमा म आफूलाई गर्व महसुस गरिरहेको छु र यसको लागि म हङकङ मगर सङ्घलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज म यहाँ हजुरहरूको अगाडि यो एउटा मगरहरूले हातैले बुन्ने एउटा डालो लिएर उपस्थित भएको छु। यसमा विभिन्न किसिमका सामग्रीहरू राखेर प्रयोग गर्न सकिन्छ। धन्यवाद। आफ्नो परिचय दिनुभएकोमा कन्टेस्टेन्टहरूलाई म धन्यवाद दिन चाहन्छु। कृपया फेरि तालीले साथ दिनुहोला हाम्रो कन्टेस्टेन्टहरूलाई।
नाचेर साथ दिनुहोला।
ल है साथीहरू, राम्रोसँग बजाऊ है। ल है, हाम्रो त हतार भयो, छिटो छिटो निकाल्नु।
तिमी साली, म तिम्रो भेना चिनी चिनी तर्केर नहिँड। तिमी साली, म तिम्रो भेना चिनी चिनी तर्केर नहिँड।
यस सेकेन्ड राउन्डमा कृपया ट्र्याक अलि सानो गरिदिनु होला। यस राउन्डमा अब हाम्रो कन्टेस्टेन्टहरूलाई जजेसद्वारा प्रश्न सोधिनेछ र उहाँहरूले यसको उत्तर दिनुपर्नेछ।
पुर्लुङमा जजहरूको नाम लिएर आएको छु। कन्टेस्टेन्ट नम्बर 1, सपना थापा मगर। ताली बजाइदिनु होला, उहाँहरूको हौसला बढाइदिनु। उहाँहरू स्यारोन पुन मगर।
Hello Sapna, how are you doing tonight? कस्तो फिल भइरहेको छ?
हजुर?
कस्तो फिल भइरहेको छ?
Nervous.
Nervous? No need to be nervous. You're doing fine, okay? Alright, तपाईँको लागि प्रश्न छ। पहिला म नेपालीमा सोध्छु र त्यसपछि म इङ्ग्लिसमा पनि सोध्छु र तपाईँले चाहिँ एन्सर नेपालीमा अथवा इङ्ग्लिस दुवैमा कुन ल्याङ्ग्वेजमा सजिलो हुन्छ त्यसमै दिनुभयो हुन्छ है। तपाईँको लागि प्रश्न छ, तपाईँ मगर जातिको बारेमा केही बताइदिन सक्नुहुन्छ? Can you tell us something about Magar indigenous people?
Thank you for the question. Magar people has one of the highest populations in Nepal. They are well known for their loyal self and open-hearted, being open-hearted, being honest, and they are very proud of their culture, their tradition. They have their own festivals, and thank you.
धन्यवाद सपना बहिनी। Contestant number 2, Elina Thapa Magar. Sorry. Harka Rana Magar.
Hi, Elina.
Hello.
How are you?
I'm fine.
म तपाईँलाई अब एउटा यो प्रश्न सोध्न गइरहेको छु। इङ्ग्लिसमा अथवा आफ्नो भाषामा अथवा मगर भाषामा बताइदिए अझै राम्रो नम्बर आउँछ कि जस्तो पनि लाग्दैछ। म पहिले नेपालीमा प्रश्न गर्दैछु यहाँलाई। तपाईँ आफूले लगाइराख्नु भएको परम्परागत पहिरनको बारेमा केही बताइदिन सक्नुहुन्छ कि? अनि म भन्छु, can you tell us something about your cultural dress that you wearing now? Go ahead.
धन्यवाद हजुरको प्रश्नलाई। मैले अहिले मगर ड्रेस लगाएको छु। यो चाहिँ पछ्यौरी हो, यो चाहिँ घलेक हो, अनि यो चाहिँ पोटे, अनि यो चाहिँ गहना, अनि यो चाहिँ छिप्को लुङ्गी हो, अनि यो पटुको र यो चाहिँ खुट्पेटो हो। मलाई मेरो मगर ड्रेस एकदम लाउन मनपर्छ र आज म यहाँ हजुरहरूको सामु मगर ड्रेस लगाएर यहाँ यसरी हजुरहरूको अगाडि ड्रेसमा सजिएर एकदम खुसी लाग्यो। Thank you.
धन्यवाद। विशेष यो मगर सङ्घकै बारेमा, मगरको ड्रेस बारेमा थियो। धन्यवाद।
Thank you, Elina बहिनी। Contestant number 3, Rekha Thapa Magar. Elini Harka Rana Magar.
Hi, Rekha.
Hi.
How do you feeling tonight? कस्तो अनुभव गरिरहनु भएको छ अहिले?
एकदमै नर्भस।
नर्भस नहुनुहोस्। तपाईँ अहिले एकदमै आनन्द, एकदम राम्रो स्टेजमा पुगिसक्नु भएको छ। तपाईँलाई म ढिलो नगरिकन पहिले नेपालीमा सोध्दैछु अनि इङ्ग्लिसमा सोध्छु। तपाईँले इङ्ग्लिसमा बेटर भए इङ्ग्लिसमा उत्तर दिनुहोस् र नेपालीमा भए नेपालीमा। दुईटा भाषामा भन्दा अझै सजिलो मगर भाषामा भए मगर भाषामा पनि दिन सक्नुहुनेछ रेखाजी। रेखाजी, म तपाईँलाई मिस मगर हङकङमा सहभागी हुन कसरी प्रेरणा मिल्यो? तपाईँलाई मिस मगर हङकङमा सहभागी हुन कसरी प्रेरणा मिल्यो? How did you get inspired to take part in Miss Magar Hong Kong 2013?
प्रश्नको लागि धन्यवाद। सर्वप्रथम त म आफ्नै अन्तरिच्छाको कारणले सहभागी हुने। त्यसपछि नेपाल मगर सङ्घ हङकङले गर्दै आएका कार्यक्रमहरूमा सहभागी हुने मौका पाएँ। त्यसपछि त्यस्तै, धन्यवाद।
ठिकै छ, धन्यवाद।
Thank you, Rekhaji.
Contestant number 4, Vishal Thapa Magar. Phal Shirish Magar.
धन्यवाद। हाम्रो यो ब्युटी कन्टेस्टको नियमअनुसार हामी आफ्नै किसिमको प्रश्नोत्तर गर्न पाइँदैन। आयोजकले तयार पारेको यो प्रश्नावली छ, यहीबाट हामीले सोध्ने हो। र मेरो नम्बरमा छ 5। नानी झोर्ले।
झोर्ले।
सन्चै छ?
हजुर।
मुटु ढुकढुक गरिरहेछ?
A little bit.
अलिअलि। मेरो नम्बरमा परेको, नम्बर 5 नम्बरमा परेको प्रश्न छ। भोलिका सन्ततिलाई आफ्नो वेशभूषा र संस्कृतिप्रति उत्प्रेरित गराइराख्नको लागि के आवश्यक छ होला? म यसलाई फेरि इङ्ग्लिसमा पनि पढ्छु। What can we do for our new generation to get inspired to their traditional culture and dress?
Thank you for the question. As we all know that our home is our first school, and I think at first the parents and other family members should teach their children and new generation about our Magar cultures, customs, language, and traditions so that they can encourage them to participate in our Magar organization. And secondly, I think we should keep organizing such kind of programs so that our new generation can know more about our cultures. Thank you.
तपाईँलाई चाहिँ एकदमै हौसला जागी पनि, हौसला पनि लागिरहेको होला सायद।
हजुर।
तपाईँलाई अब मेरो नम्बरमा परेको क्वेसन छ, नआत्तिएर दिनुहोला। हाम्रो परम्परामा सबै सकारात्मक पक्ष मात्रै छन् भन्ने तपाईँलाई लाग्छ भन्ने क्वेसन हो। यसलाई म फेरि इङ्ग्लिसमा पनि भन्छु। Do you think there are only positive aspect in our tradition? तपाईँले क्वेसन बुझ्नुभयो कि?
हजुर।
Thank you.
क्वेसनको लागि धन्यवाद। र आज हाम्रो सबै कुरा सकारात्मक छ भन्न मिल्दैन, कुनै कुनै कुराहरू नकारात्मक पनि हुन्छन् र हाम्रो परम्परामा नकारात्मक कुराहरूलाई केलाई सकारात्मक पक्षतिर लगाई शिक्षाको ज्योतितिर धकेल्न म चाहन्छु। धन्यवाद।
धन्यवाद। Contestant number 6, Mira Pun Magar. Kamala Pun Magar. Salu Thapa Magar.
Hi, Kamala.
Hi.
अहिले कस्तो फिल भइरहेको छ तपाईँलाई?
I feel nervous.
Nervous त नहुनु पर्यो, किनभने तपाईँले अस्ति 2012 मिस मगर हङकङमा पनि पार्टिसिपेट गर्नुभएको थियो। So cool down. अब म तपाईँलाई क्वेसन सोध्न जाँदैछु। 7 नम्बरको क्वेसन।
र म यो क्वेसन नेपाली र इङ्ग्लिस दुवैमा भन्न चाहन्छु र अब तपाईँलाई जुनमा सजिलो लाग्छ त्यसमा एन्सर दिनु। हजुर। र तपाईँको क्वेसन छ, नेपाल मगर सङ्घको बारेमा केही बताइदिन सक्नुहुन्छ कि? Can you tell us something about Nepal Magar Association?
Thank you for the question. Nepal Magar Sangh established in 1997. अनि हरेक इयर्समा धेरै प्रोग्राम मनाएर हामी नेपालीहरू, नेपाली मगर जातिहरू गेट टुगेदर गरेर, फ्यामिली गरेर हामी इच अदरलाई बुझ्ने, साथी हुने, त्यो राम्रो हो। अनि राम्रो हो। Thank you.
Contestant number 7, Chanda Pun Magar. Salu Thapa Magar.
Hello, Chanda.
Hello.
त्यही हो, अब फेरि म नेपाली र इङ्ग्लिस दुवैमा क्वेसन सोध्छु। र 8 नम्बरको क्वेसन छ, केही मान्छेहरू मगर भाषा सिक्न आवश्यकता छैनन् भन्छन् नि, तपाईँको विचारमा? Some people think it is not necessary to learn Magar language. What about you?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। मेरो विचारमा लाग्छ यो गलत कुरा हो र मलाई लाग्छ हामीहरू सबै मगर भाषा, मगर भएर जन्मेपछि आफ्नो पहिरन र आफूले लगाउनुपर्ने पहिरनका र आफूले सबै यस्ता कार्यक्रमहरूमा सहभागी हुनुपर्छ र आफू एउटा नेपालीको छोरी भएर यस्ता कार्यक्रममा सहभागी भई आफ्नो वेशभूषाहरू लगाएर यस कार्यक्रममा सहभागी हुनुपर्छ। धन्यवाद।
Contestant number 8, Meena Pun Magar. Sharon Pun Magar.
Hello, Meena, how are you feeling? कस्तो फिलिङ भइरहेछ?
एकदम खुसी पनि लागिरहेछ, हल्का नर्भस पनि भइरहेछ, किनकि म घाँटी
कन्फिडेन्ट पनि होला।
हल्का।
ल, ठिकै छ। क्वेसन फेरि पनि नेपाली र इङ्ग्लिस दुवैमा सोधिन्छ र तपाईँलाई जुन चाहिँ ल्याङ्ग्वेज सजिलो लाग्छ त्यसमा उत्तर दिनु होला र बुझ्नु भएन भने फेरि सोद्धा पनि हुन्छ है। केही मान्छेहरू मगर, सरी, सरी, त्यो क्वेसन गइसकेको रहेछ। त्यहाँ थुप्रै आधुनिक पहिरनहरूको ओइरो लागिराखेको बेला तपाईँ चाहिँ किन पुरानो पहिरनमा देखा पर्नुभयो? There are countless stores filled with varieties of modern fashion, but you are showed off in traditional costume. Why?
प्रश्नको लागि धन्यवाद हजुरलाई। र आज सर्वप्रथम त म आज आफ्नो वेशभूषामा यसरी हजुरहरूको सामु उपस्थित हुँदा म आफूलाई एकदमै गर्व महसुस गरिरहेको छु। र मलाई लाग्छ आज म जुन यो मगर ड्रेसमा म उपस्थित भएको छु, यसले मेरो एउटा आफ्नो जातिको एउटा परिचय र अस्तित्व झल्काइरहेको छ जस्तो मलाई लाग्दछ। र मलाई हो, म त्यो कुरामा म सहमति छु कि अहिले धेरै फेसनको कुराहरू, लुगाहरू आइरहेको छ, तर त्यो लुगा लगाएर म आफ्नो परिचय र अस्तित्व झल्काउन सक्दिनँ जस्तो मलाई लाग्दछ। र आफ्नो संस्कृति, परम्परा र आफ्नो वेशभूषा, भाषा हामी मगर भएर आफ्नो जोगाउनु पर्दछ जस्तो मलाई एकदमै यो कुरामा एकदम पहल गर्नुपर्छ जस्तो मलाई एकदमै लाग्दछ। र अर्को कुरा, अर्को महत्त्वपूर्ण कुरा के भन्दा, आफू मगर भएर यस धरतीमा जन्म लिइसकेपछि आफू मगर, आफ्नो मगरको ड्रेसहरूलाई, त्यो कुराहरूलाई छोड्नु हुँदैन, किनकि आफ्नो कल्चर भनेको आफ्नो अस्तित्व परिचय हो भन्न म मन पराउँछु। र आज त झन् यस मिस मगरमा म भाग लिइरहेको छु र आफ्नो पहिरनलाई त आफ्नो गर्वको साथमा आज उपस्थित भएर म लगाउनै पर्यो। त्यसको लागि म आफूलाई एकदम भाग्यशाली ठानेको छु। धन्यवाद।
धन्यवाद, मिनाजी। प्रश्नको उत्तर दिनुभएको म धन्यवाद दिन चाहन्छु र फेरि नि तालीले उहाँहरूलाई हौसला बढाइदिनुहोला।
हजुर, पटक्कै छोड्ने। नमस्ते। हामीलाई एकदमै अप्ठ्यारो काम दिनुभएको छ यहाँहरूले, अर्गनाइजरले। एकदमै अप्ठ्यारो स्थितिमा छौँ, त्यही पनि तपाईँहरूलाई यो रिजल्ट पढ्नै पर्ने हुन्छ। समय पनि लगभग बितिसकेको छ। र अहिले हाम्रो आठजना कन्टेस्टेन्टमध्ये सबैजना नानीहरूले यहाँहरूले हेरिसक्नुभयो, निकै राम्रो कोसिस गर्नुभएको छ, राम्रो प्रयास गर्नुभएको छ। त्यति हुँदाहुँदै पनि हाम्रो यो ब्युटी कन्टेस्टको नियमअनुसार जुन अहिले हामीले जज पाँचजना थियौँ, उहाँहरूले दिएको नम्बरलाई नै आधार मानेर पहिलो, दोस्रो, तेस्रो छुट्याउनु मिल्दैन। योभन्दा अगाडि भए गरेका जस्तै मगर सङ्घसँग सम्बन्धित क्रियाकलापहरू, योसँग सम्बन्धित तालिमहरू र मगर सङ्घको पारस्परिक सहयोगको आधारमा अर्गनाइजर अर्थात् हाम्रो जो आयोजक हुनुहुन्छ उहाँहरूले छुट्टै नम्बर दिनुभएको छ। र हाम्रो नम्बर र उहाँहरूको नम्बर जोड्दाखेरि 50-50, 50-50 गरेर टोटल नम्बर गर्दाखेरि जसले चाहिँ सबभन्दा माथिल्लो अङ्क पाएको छ, त्यसैलाई नै विनर बनाएको छौँ। र अहिले यहाँहरू सबैलाई थाहा छ, हाम्रो बिचमा प्रश्नोत्तर कार्यक्रम भयो। र प्रश्नोत्तर कार्यक्रममा हामी जजहरूमध्ये सबैले मन पराएको उत्तर विशाल थापा। आयोजकको तर्फबाट उहाँहरूको छुट्टै पुरस्कार छैन, म जजको तर्फबाट नगद पुरस्कार दिन चाहन्छु म आफै। र त्यस्तै 500 डलर। र हामी सबैजनाले, हामी सबै अडियन्स र जजहरू सबैले मन पराएको अर्को प्रश्नको उत्तर पनि छ। त्यो उत्तर दिने नानी हो मिना पुन मगर। र मिना पुन मगरलाई पनि नगद पुरस्कार दिन चाहन्छु। र अब चाहिँ हाम्रो जज र अर्गनाइजरले जम्मा गरेको नम्बरको आधारमा म यो रिजल्ट पढ्न जान चाहँदैछु। सबभन्दा पहिला मिस ट्यालेन्ट, अन्दाज गर्न सक्नुहुन्छ मिस ट्यालेन्ट कसले जित्नुभयो? सबभन्दा ट्यालेन्ट, मिस ट्यालेन्ट अवार्ड जित्नु भएको छ हाम्रो नानी मिना पुन मगरले, मिना पुन मगर। र प्रमाणपत्र र पुरस्कारको लागि अध्यक्षज्यूलाई अगाडि निम्ताउन चाहन्छु।
चन्द्रज्योति आन्टी, स्टेजमा आइदिनुहोला।
मगर सङ्घका अध्यक्ष चन्द्रज्योति आले मगरज्यू, कृपया यो पुरस्कार प्रमाणपत्र हस्तान्तरण गरिदिनुहोला। मिस ट्यालेन्ट मिना पुन मगर।
एकैछिन पर्खिनुहोला, हाम्रो विजेता साथीहरूलाई।